Namaste. Okay, today I'm going to discuss about emerging business environment in Nepal. It is very, very important topic of management students. Basically, BBA, BBS, MBA, MBS level का विभिन्न स्टुडेन्ट्सको लागि this is very important. Exactly what are the emerging trends, emerging businesses in the context of Nepal. That is very, very important for exam point of view as well. We know Nepal is growing in different types of business institutions. After the 19th great changes occurred in politics, political, economic, social, cultural, and technological environment in Nepal, the government has adopted economic liberalization policy and many public enterprises have been privatized. Nepal has become a member of WTO, World Trade Organization, which has totally changed the economic environment. Exactly, नेपालमा प्रजातन्त्र आइसकेपछि बेसिकली 2046 सालपछि विभिन्न किसिमका बिजनेस इन्स्टिट्युसनमा रिभोल्युसन नै भएको छ, थियो, हुँदै आइरहेछ। र लिबरलाइजेसन र प्राइभेटाइजेसनको एउटा कन्सेप्ट आइसकेपछि नेपाल डेभलपिङ कन्ट्रिज भए पनि विभिन्न किसिमका चाहिँ बिजनेसहरू अहिले चाहिँ सञ्चालनमा हुँदै आइरहेछन्, इमर्ज हुँदै आइरहेछ। र पछि डब्लुटिओको मेम्बर भइसके पछाडि त झन् इकोनोमिकली नेपालमा एकदमै चाहिँ चेन्ज भएको देखिन्छ। So Nepal's emerging business environment is characterized by the growing startup ecosystem, increased private sector investment, and a shift toward the service sectors, especially manufacturing sector भन्दा पनि सर्भिस सेक्टरमा अहिले चाहिँ नयाँ ट्रेन्ड बसेको देखिन्छ। Particularly in technology and टेकमा चाहिँ अहिले नेपाल होइन कि संसारभरि विभिन्न चाहिँ देशले बेसिकली सर्भिस ओरिएन्टेडमा चाहिँ एउटा ट्रेन्ड इस्टाब्लिस गरेको देखिन्छ। त्यसपछि पनि यो टेक्निकली रिभोल्युसन भइसकेपछि विभिन्न देशहरूमा चाहिँ त्यो डेभलप्ड भए पनि, अन्डर डेभलप्ड भए पनि अथवा डेभलप भए पनि विभिन्न किसिमका नयाँ नयाँ टेक्नो बेस्ड बिजनेसहरू स्टार्ट भएका देखिन्छन् अथवा इस्टाब्लिस हुँदै आएका देखिन्छन्। However, it is also influenced by challenges like political instability, नेपालको केसमा हेर्ने भने limited capital and the need for skilled manpower, while also facing issues like tax compliances pressure and environmental concernहरू। विभिन्न अपर्च्युनिटिजहरू, विभिन्न चाहिँ हाम्रा च्यालेन्जेसहरू छन्। हुँदाहुँदै पनि नेपालको केसमा हेर्ने भने अहिले बिजनेस इन्भाइरोमेन्ट चाहिँ एकदम इमर्जिङ हुँदै गइरहेछ। सो यही सिलसिलामा विभिन्न इमर्जिङ ट्रेन्डहरू अथवा इमर्जिङ बिजनेसहरू के के छन् नेपाल कन्टेक्स्टमा अथवा कस्तो कस्तो फ्याक्टरले चाहिँ इम्प्याक्ट पारेको देखिन्छ, यो बारेमा डिस्कसन गर्न गइरहेको छु। The following are the emerging business environment in Nepal. First one, increased private investment, no doubt. अहिले प्राइभेटाइजेसनको कन्सेप्ट आइसकेपछि र विभिन्न प्राइभेट सेक्टरका बिजनेसहरू नेपालमा फ्लोरिस हुँदै आइरहेछन्। जस्तो फर इक्जाम्पल चौधरी ग्रुप भन्ने हो भने एउटा इन्टरनेसनली इस्टाब्लिस भएको बिजनेस हो। त्यसरी त्यस्तै विभिन्न प्राइभेट चाहिँ घरानाहरू नेपालमा करिब करिब 40-42वटा प्राइभेट घरानाहरू छन् र उहाँहरूको इन्भेस्टमेन्ट सँगसँगै अरू स्मल इन्टरप्रेनर्स अथवा इन्टरप्राइजेसहरू पनि नेपालमा इस्टाब्लिस हुँदै आइरहेछन्। त्यो नेपालको लागि राम्रो कुरो हो, किनकि यसले एउटा त इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्छ, अर्को सँगसँगै economic condition of the country, economic condition of different पब्लिकको पनि इन्क्रिज गरेको देखिन्छ। Then growing urban population, exactly अहिले चाहिँ डेन्स सिटी अथवा डेभलप्ड एरियामा चाहिँ जुन पपुलेसनको ग्रोथ भइरहेछ त्यो ग्रोथले पनि बिजनेसलाई प्रत्यक्ष रूपमा चाहिँ असर पारेको देखिन्छ अथवा बिजनेस फ्लोरिस भएको देखिन्छ। त्यो पनि एउटा इमर्जिङ बिजनेस ट्रेन्ड हो। Rising informed and educated customer, it is a kind of challenge पनि हो र अपर्च्युनिटी पनि हो, किनकि विभिन्न प्रोडक्ट होस् अथवा सर्भिस होस् त्यसका सरी टार्गेट कस्टमरहरू चाहिँ अलरेडी इन्फर्म भएका ड्यु टु टेक्नोलोजी अनि सोसल मिडियाहरू सँगसँगै विभिन्न यो चाहिँ इन्फर्म हुने माध्यमबाट कस्टमर एउटा कुनै पर्टिकुलर प्रोडक्टप्रति इन्फर्मेसन ग्यादर गरे पनि हुन्छ र एजुकेटेड पनि छन्, जसले गर्दाखेरि एउटा बिजनेस इस्टाब्लिस गर्न, रन गर्न सजिलो छ भने केही यसका च्यालेन्जेसहरू पनि पक्कै हुन्छन्, त्यसमा शङ्कै छैन। Next one, changing role of government. Already हामीले डिस्कसन गऱ्यौँ, कुनै पनि देशको सरकारले बनाएका नीति नियमहरू सधैँभरि एउटै हुँदैनन्, चेन्ज हुनुपर्छ र गभर्मेन्टका चेन्ज नीति, पोलिसी, रुल, रेगुलेसन जस्तो प्राइभेटाइजेसन, लिबरलाइजेसन, अरू विभिन्न ट्याक्स कम्प्लाइन्सेसहरू का कुराहरूले पनि बिजनेसलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ त्यसले प्रभाव पारिरहेको हुन्छ। यसले पनि बिजनेसमा चाहिँ केही राम्रा पनि हुन सक्छन्, नराम्रो पनि भएको देखिन्छ। नेक्स्ट वान, राइजिङ इकोनोमिक एजेन्डाहरू संसारभरि हो, यो नेपालमा मात्रै होइन। अनि कसरी आर्थिक अर्थतन्त्रलाई सुधार्ने, के गर्ने भन्ने कुरो कुनै पनि बिजनेसमा एकदमै इम्पोर्टेन्ट डिस्कसनको टपिक भएको देखिन्छ। बट not only businessman, पब्लिकको, सरकारको, इन्टरनेसनल चाहिँ विभिन्न एजेन्सिजहरूको पनि एउटा इम्पोर्टेन्ट डिस्कसनको विषय हो, जसले गर्दाखेरि बिजनेसमा एउटा यसले फाइदा पनि गर्छ र केही च्यालेन्जेसहरू पनि क्रिएट गरेको देखिन्छ। Use of modern technology, exactly संसारमा नयाँ नयाँ इनोभेसनहरूलाई हामीले हाम्रो देशमा पनि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र यो इम्प्लिमेन्ट गर्दा पनि यसका दुईटै कन्सिक्वेन्सेसहरू हुन सक्छन्। एउटा पोजिटिभ कन्सिक्वेन्सेस, हामी कम्पिटिसन गर्न सक्छौँ, नयाँ चाहिँ प्रडक्ट प्रड्युस गर्न सक्छौँ, राम्रो सर्भिस प्रोभाइड गर्न सक्छौँ। त्यसको अलावा पनि यदि हामीसँग सफिसियन्ट फन्ड, ह्युमन रिसोर्सेस भएन भने त्यसले च्यालेन्ज पनि क्रिएट गरेको देखिन्छ। Next one, integration to the world economy. It is too difficult and it is very important as well. संसार परिवर्तनशील छ, टाइम परिवर्तनशील छ, नेपालमा बस्ने विभिन्न कस्टमरहरूको निड वान्ट्स पनि परिवर्तन छ, संसार साँघुरो भइसकेको छ। त्यसैले एउटा पर्टिकुलर टेरिटोरीमा मात्रै कम्पिटिसन नभई हामीले ग्लोबल कम्पिटिसन गर्नको लागि इकोनोमी पनि त्यही अनुसारको बुस्टअप गर्नुपर्ने हुन्छ र त्यही अनुसारको इन्टिग्रेसन गरेर हामीले अगाडि बढ्न सक्ने एउटा च्यालेन्ज पनि हो र अपर्च्युनिटी पनि हो। Shifting socio cultural values, exact अहिले पछिल्लो केसमा सोसियल फिनोमिना सँगसँगै कल्चरल फिनोमिनामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, किनकि सोसाइटी र सोसाइटीको नर्म, सोसाइटीको भ्यालुजलाई पनि हामीले टाइअप गर्न सकेनौँ, हामीले चाहिँ त्यसलाई बुझ्न सकेनौँ भने बिजनेस इस्टाब्लिस भएर मात्रै हुँदैन, त्यो बुस्टअप नहुन पनि सक्छ। त्यसैले यस्ता कुराहरूमा पनि हामीले ध्यान दिन अति आवश्यक देखिन्छ। Next one, shift toward service industry. अघि माथि डिस्कसन गरिसकेका छौँ। अहिले पछिल्लो केस भनेको म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्दा पनि यो चाहिँ हाम्रो सर्भिस इन्डस्ट्रीमा सिफ्ट भएका देखिन्छन्। This is also a kind of challenge पनि हो, अपर्च्युनिटिज पनि हो। Workforce diversity is the very challenging emerging trend in the business, किनकि ग्लोबल एउटा भिलेज भइसकेका छ र प्रत्येक मान्छे विभिन्न एडुकेसन ब्याकग्राउन्ड, विभिन्न पर्सेप्सन, विभिन्न थिङ्किङ, विभिन्न एउटा नलेज सेटअप लिएर आएको हुन्छ र त्यो विभिन्न फरक फरक ठाउँबाट आइसकेपछि एउटै बिजनेस इन्भाइरोमेन्टमा, एउटै प्लेटफर्ममा चाहिँ एउटै इन्भाइरोमेन्टमा हामीले सेटअप गर्नुको लागि पनि यसले च्यालेन्ज क्रिएट गरेको हुन्छ। This is also very emerging यो हाम्रो business environment in Nepal. So अब यसका विभिन्न प्राइभेट ट्रेन्डहरू र अपर्च्युनिटीहरू के के हुन सक्छन् भन्ने कुराहरू डिस्कसन गर्नु है। यदि नेपालको केसमा होस्, संसारभरिको कुनै पनि केसमा चाहिँ बेसिकली अपर्च्युनिटी हामीले गेन गर्नुपर्ने हुन्छ र अपर्च्युनिटी गेन गर्दाखेरि के कुरोले सपोर्ट गर्नुपर्छ भन्ने कुरो हामीले ध्यान दिनुपर्ने हो। पोजिटिभ ट्रेन्ड नै बेटर हुन्छ। पोजिटिभ भेटेर अपर्च्युनिटी भयो भने पक्कै पनि देशको अथवा कुनै पनि बिजनेसको विकास हुनमा त्यसले बाधा गर्दैन। So the first one is startup ecosystem, किनकि प्रत्येक अहिले मान्छेको थिङ्किङ, बिजनेसको थिङ्किङ, पर्सेप्सन के हुनुपर्छ भने इकोसिस्टम अथवा इकोनोमिक कन्डिसन्स अथवा चाहिँ हामीले विभिन्न किसिमका नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ इनोभेसनहरू हामीले सेटअप गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथ सँगसँगै इन्भेस्टमेन्टलाई पनि हामीले प्रोपरली युज गर्न सकिन्छ भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो। There is a boom in startup, specially in software, edutech, fintech, attracting significant investment त्यस्ता सेक्टरमा चाहिँ गरेको देखिन्छ। Next one, government support. It is very important है।
यदि अहिले चाहिँ गभर्मेन्टले पनि विभिन्न प्राइभेट सेक्टरलाई, विभिन्न कर्पोरेसनहरूलाई विभिन्न किसिमका सुविधाहरू दिने कोसिस गरेका छ। The government has launched initiatives like the Startup Fund to support new businesses and create jobsहरू। यदि कोही मान्छे, कोही टिम, कोही अर्गनाइजेसन बिजनेस गर्न सक्छ भने त्यो बिजनेसलाई चाहिँ फ्लोरिस गर्नको लागि फन्डको पनि व्यवस्था गरेको देखिन्छ सरकारले। यो चाहिँ राम्रो कुरो हो। प्राइभेट सेक्टर ग्रोथ अहिले स्पेसली अघि पनि हामीले डिस्कसन गऱ्यौँ, लिबरलाइजेसनको पोलिसी आइसकेपछि इकोनोमिकलाई पनि लिबरलाइज गर्नुपर्छ, जसले गर्दाखेरि economic liberalization has increased the role of private sectors, encouraging investment in infrastructure and other different areas। अहिले बेसिकली हेर्ने हो भने एडुकेसनमा, हेल्थमा, यो टेक्नो फ्रेन्डली विभिन्न टाइपका चाहिँ बिजनेसहरूमा चाहिँ प्राइभेट सेक्टरले, ब्याङ्क एन्ड इन्सुरेन्समा चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट बढी देखिन्छ। यो हुन राम्रो पनि हो। यसले चाहिँ एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्यो, इकोनोमिक कन्डिसन बढायो भने अटोमेटिकली यसले देशकै इकोनोमिक ग्रोथमा चाहिँ राम्रो गर्छ भन्ने कुरोमा दुई मात्रै छैन। So next, service sectors expansion। अघि पनि हामीले डिस्कसन गऱ्यौँ, म्यानुफ्याक्चरिङ सेक्टरभन्दा पनि सर्भिस सेक्टरहरू बढी एक्सपान्सन भएको देखिन्छ। The economy is shifting from manufacturing toward service with growth expected in wholesale and retail trade as well. Next one, technological development। अहिले पछिल्लो केस संसारभरिमा न्यू नयाँ नयाँ टेक्निकली चाहिँ विभिन्न किसिमका इनोभेसन भएका देखिन्छन्। त्यस्तो इनोभेसनले नेपालको टेक्नोलोजीमा पनि यसले डेभलप गर्छ। So IT infrastructure is developing and businesses are increasingly adapting technologies। Next, increase foreign investment। या यदि नेपालमा चाहिँ विभिन्न किसिमका अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्यौँ, इन्भाइरोमेन्ट राम्रो इस्टाब्लिस गर्न सक्यौँ, पोलिटिकली स्टेबिलिटी भयो भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ यसमा इन्क्रिज गर्न सकिन्छ। So economic liberalization policies have opened the door for multinational companies as well। यसका बावजुद पनि there are different च्यालेन्जेसहरू, किनकि जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ च्यालेन्जेस हुन्छ नै, त्यसमा शङ्कै छैन। So in the context of Nepal, यदि हामीले बिजनेस इन्भाइरोमेन्टलाई फ्लोरिस गर्न गयौँ, राम्रो बनाउन खोज्यौँ, इस्टाब्लिस गर्न गयौँ भने त्यसका पछाडिका विभिन्न च्यालेन्जेसहरू के हुनसक्छ भन्ने कुरो डिस्कसन गरेँ। So the first one is political instability, no doubts. We all know about the politics र पोलिटिकल चाहिँ त्यो इन्फ्लुएन्सेस। कुनै पनि देश विकासको लागि, कुनै पनि इन्डस्ट्री इस्टाब्लिस विकासको लागि चाहिँ पोलिटिक्स एउटा इम्पोर्टेन्ट पार्ट मानिन्छ। पोलिटिकली इन्स्टेबिलिटी भयो, पोलिटिकली चाहिँ एकदमै उथुल पुथुल भयो भने त्यसले देशका इकोनोमिक इन्डिकेटर्सहरूलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभाव पारेको हुन्छ। नेपालमा पनि एकदमै ठुलो समस्याको रूपमा देखिन्छ। यो 2000 चाहिँ हाम्रो पहिल्यैदेखि भनौँ न, 2007 सालदेखि होस् अथवा त्योभन्दा अगाडि होस्, पोलिटिकली यदि हामी साउन्ड भएनौँ र स्टेबल गभर्मेन्ट भएन भने यसका कन्सिक्वेन्सेसहरू एकदमै च्यालेन्ज अथवा इस्यु क्रिएट गर्ने खालका हुन्छन्। सो क्यापिटल एन्ड स्किल, या कुनै पनि इन्टरप्रेनरले विभिन्न किसिमका च्यालेन्जेसहरू फेस गरेको हुन्छ। त्यो भनेको the first thing is money, capital हो। र सफिसियन्ट क्यापिटल इन्भेस्टमेन्ट गर्न सकिएन, त्यसलाई चाहिँ प्रोपरली विथ लिमिटेड कस्टमा, लो इन्ट्रेस्टमा हामीले चाहिँ त्यसलाई पाएनौँ र इन्भेस्टमेन्ट गर्न सकेनौँ भने बिजनेसमा त्यसले चाहिँ ठुलो प्रब्लम क्रिएट गर्छ। त्यो सँगसँगै स्किल्ड ह्युमन रिसोर्सेस र टेक्नोलोजीहरू, किनकि संसारमा इनोभेसन भएका नयाँ नयाँ टेक्नोलोजी र skilled man power talent hunt गर्न सकेनौँ भने त्यसले पनि एक किसिमको च्यालेन्ज क्रिएट गरेको देखिन्छ। That is also very very चाहिँ हाम्रो च्यालेन्जेस। ट्याक्स कम्प्लाइन्सेस, अहिले डिजिटलाइज्ड फर्म आइसके पनि नेपालको केसमा हेर्ने हो भने ट्याक्सका विभिन्न चाहिँ कन्सिक्वेन्सेसहरू, विभिन्न लज एन्ड क्लजहरू, विभिन्न त्यो पोलिसिजहरू गभर्मेन्टले एकदमै क्लियर कट गर्न सकेको छैन, जसले गर्दाखेरि इन्भेस्टमेन्ट गरिसकेपछि पनि समस्याको रूपमा देखेको देखिन्छ। The government push digital system and strict enforce create compliances issued for largely unrestricted economy, unregistered economy। यो एक किसिमको राम्रो पनि हो, तर सिस्टमेटाइज गर्न सकेन भने यसले ठुलो समस्याको रूपमा चाहिँ निम्त्याउन सक्छ। नेक्स्ट वान, इन्भाइरोमेन्टल रिस्कहरू।
इन्भाइरोमेन्ट बेसिकली दुई किसिमको हुन्छ, एउटा इन्टर्नल, एउटा एक्सटर्नल। र इन्टर्नल इन्भाइरोमेन्टका पार्टहरू हामीले म्यानेज गर्न सक्छौँ, त्यसलाई सम्भाव कन्ट्रोल गर्न सकिन्छ। तर एक्सटर्नल फोर्सेसले क्रिएट गरेका चाहिँ कुनै पनि त्यो च्यालेन्जेसहरूलाई हामीले म्यानेज गर्न गाह्रो हुन्छ। So climate change poses risk to sector like agriculture, tourism, हाइड्रोहरू and sustainable practices can increase the cost. किनकि एक्सटर्नल फोर्सेसलाई त हामीले केही गर्नै सक्दैनौँ। बाढी, पहिरो यस्ता विभिन्न चाहिँ नेचुरल डिजास्टर भयो भने यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हाम्रो बिजनेसमा असर गरेको देखिन्छ। So next one, informal economy. A large part of economy is in informal economy and leading to unfair competition and poor labor standard. यो संसारभरिको सबै देशमा हो, तर हाम्रो देशमा चाहिँ यो इन्फर्मल इकोनोमी एकदमै अनहेल्दी कम्पिटिसन अनि नो अनि स्ट्यान्डर्ड केही पनि छैन, जसले गर्दाखेरि देशको इकोनोमिकलाई प्रोपरली यसले ग्रोथ गर्न अथवा लिड गर्न अलिकति गाह्रो देखिन्छ। So today's my discussion is only नेपालको केसमा इमर्जिङ बिजनेस ट्रेन्डहरू के के छन् र यसका विभिन्न अपर्च्युनिटिज, विभिन्न च्यालेन्जेसहरू के हुन सक्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी भाइ बहिनीहरू हुन्छ, नयाँ स्टेक होल्डर हुनुहुन्छ भने मेरो युट्युब च्यानल लाइक सब्सक्राइब पनि गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला, किनकि it is a kind of pure academic channel हो र इक्जामको लागि राम्रो प्रिपरेसन गर्नुहोला। Thank you very much. Thank you.